मान्य श्री आनन्द प्रसाद पोखरेल समय 3 मिनेट। यसपछि मान्य श्री देवकरण प्रसाद कलवार।
सम्माननीय सभामुख महोदय, आज हामी नेपालीहरू सगरमाथाको देश भनेर गौरव गर्छौँ। बुद्ध जन्मेको र बुद्ध दर्शनको उद्भवको थलोको रूपमा हामी गर्व गर्छौँ। हिन्दू दर्शनको उद्भव थलोको रूपमा गर्व गर्छौँ। तर साथसाथै यो सरकार बनिसकेपछि यो मुलुक सुन तस्करहरूको मुलुकको रूपमा आज बदनाम भएको छ। लागु औषध कारोबार गर्ने थलोको रूपमा बदनाम भएको छ र विभिन्न आतंककारी गतिविधि गर्ने मान्छेहरूको थलोको रूपमा यो परिभाषित भएको छ। यो गम्भीर अवस्था अहिलेको वर्तमान सरकारले सिर्जना गरेको छ। मलाई त यहाँनिर दया लाग्छ, मुलुकको अर्थमन्त्री म सुन तस्करको भुरा मात्रै हुँ भनेर अभिव्यक्ति दिनुहुन्छ, गृहमन्त्री मैले सुन तस्करलाई पक्रिन सकिनँ भनेर निरैता प्रकट गर्नुहुन्छ। यो मुलुक कसले चलाएको छ? गृहमन्त्री सुन तस्करलाई कारवाही गर्न नसक्ने, अर्थमन्त्री आफ्नै कर्मचारीले सुन तस्करी गराउँदाखेरि रमित्य बसेर हेर्ने, यो जस्तो लज्जास्पद कुरो यो दुनियाँमा केही हुँदैन। यसप्रति म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यही निरैता प्रकट गरेर मुलुकमा एउटा व्यवस्था कायम गर्न सक्ने मन्त्रीहरूले सरकारमा बसिरहनु पनि नैतिक जिम्मेवारी हुन सक्दैन भनेर म यहाँ यो सदनमा समस्या राख्न चाहन्छु। त्यसै गरी अर्को गाई जात्रा, यो मुलुकमा न्यायाधीशहरू उच्च अदालतको न्यायाधीश नियुक्ति गर्ने प्रकरणमा देखिएको छ। सरकारका कानुनी सल्लाहकार महान्यायाधिवक्ता भन्नुहुन्छ म प्रधानमन्त्रीलाई कारवाही गर्छु र मुद्दा चलाउँछु भनेर। र मलाई यहाँ टिच लाग्छ, किनभने त्यहाँ कानुन मन्त्री छन्, प्रधान न्यायाधीश छन्, त्यसपछि न्याय परिषदका सदस्यहरू छन् जसले न्यायाधीश नियुक्ति गरेको छ। त्यसमा असन्तुष्ट भई के अरे सरकारी वकिलको आन्दोलनको नेतृत्वकर्ता स्वयं महान्यायाधिवक्ताले गर्नुहुन्छ भने महान्यायाधिवक्ता प्रधानमन्त्री हो कि प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री हो, यहाँ थाहा पाइएन। योभन्दा अराजकता स्थिति के हुन सक्छ? स्वयं महान्यायाधिवक्ता यसरी सरकारको चुनौती र प्रधानमन्त्रीको चुनौती दिन्छन् भने यो मुलुकमा सरकारवादी मुद्दा कसरी सरकारले जित्न सक्छ? योभन्दा नालायकपन अर्को हुन सक्दैन। यो मुलुकमा कहिलेसम्म ट्रेड युनियनिजम कायम रहिरहन्छ? यो खालको हरकतको म खेद व्यक्त गर्न चाहन्छु र म दुःख प्रकट गर्न चाहन्छु। त्यसै गरी अहिले सन्दर्भमा मैले यो सदनमा सुनिरहेको छु, नेकपा एमाले हिजोदेखि नै संविधानमा महिलाहरूको स्थानीय निकायमा महिलाहरूको प्रमुख र उपप्रमुख मध्ये एउटा हुनुपर्छ भनेर संविधानमा उठाएको थियो। पटक पटक कुरा गरेको थियो, हामीले संविधानमा राख्न सकेनौँ। अहिले मलाई खुसी लागिरहेको छ एमालेको सदस्यको भएको हैसियतले उपसमितिले स्थानीय निकायमा महिला र पुरुष मध्ये एकजना अनिवार्य हुनुपर्छ भनेर जुन पास गरेको छ, म राज्य व्यवस्था समितिलाई हार्दिकता अनुरोध गर्न चाहन्छु, यसलाई जस्ताको तस्तै पास गरिसक्यो यो सदनमा ल्याइयोस् भनेर म आग्रह गर्न चाहन्छु। र म के अनुरोध गर्न चाहन्छु भने अहिले सरकार भूकम्प पुनर्निर्माणको बेलामा तत्कालीन सरकारले भूकम्प पुनर्निर्माण गर्न सकेन भनेर यो सरकारलाई अविश्वासको प्रस्तावमा एउटा पक्षको एउटा मुद्दा उठाइएको थियो। आजसम्म भूकम्प पुनर्निर्माणको सन्दर्भमा गुनासो सम्बोधन गर्ने क्रममा गुनासो सम्बोधन गर्न सकेको छैन। केही झाराटारी ढङ्गले केही गुनासो सम्बोधन गरेर जिल्ला जिल्लामा पठाइएको छ। अहिले पनि मेरो दोलखा जिल्लामा 22,000 के अरे गुनासो गरेको मध्येमा केवल 8,000 मात्रै गुनासोको प्रतिवेदनलाई कायम गरिएको छ। बाँकी